अन्नपूर्ण केबल कारसम्मको यात्रा माथि सरेङकोट। अन्नपूर्ण केबल कारको चाहिँ पहिलोचोटि म चढ्दैछु। पहिला मनकामना केबल कार चाहिँ धेरै अगाडि चढेको थिएँ, आज यताको मजा लिँदैछु। हजुरहरूले पनि भिडियो मार्फत यहाँको हेर्नु होला दृश्यहरू, वातावरणहरू एकदम निकै रमाइलो छ। ल हेर्नु है गाइज, हेर्नुहोस् यस्तो राम्रो देख्छ कि यहाँबाट यो हाम्रो फेवातालको चाहिँ दृश्य चाहिँ पोखराको दृश्य निकै सुन्दर देख्छ। अहिले चाहिँ हामी माथि सरेङकोटतर्फ लाग्दैछौँ र यो बिचमा लिएको दृश्य हो, हजुरहरूले देख्न सक्नुहुन्छ। दोस्रो पालिको अनुभव हो। पहिला चाहिँ मनकामना केबल कार चढेको थिएँ अनि अहिले यो हाम्रै पोखराको अन्नपूर्ण केबल कारको यात्रा गर्दैछु म। काश यूं ही सारी उम्र यूं ही बीत जाए मितवा, आगे आगे चले हम पीछे पीछे गीत मितवा। पोखरा निकै सुन्दर छ हेर्नुहोस् है, साह्रै राम्रो छ। ऊ त्यो बिल्डिङ हो हाम्रो, त्यहाँबाट चढेको हामी, यो बिल्डिङ हो हामी चढेको चाहिँ। अब हामी आउन आउन लागिसकेका छौँ, माथि माथि पुग्न लाग्यौँ। देख्न सक्नुहुन्छ हजुरहरूले, निकै सुन्दर हरियाली हेर्नुहोस्, प्रकृति, वन जङ्गल, ताल, हाम्रो पोखराको दृश्य निकै नै सुन्दर छ। हाम्रो पोखरा, राम्रो पोखरा। अब चाहिँ हामी आइपुग्न लागेका छौँ माथिसम्म। यो चाहिँ हाम्रो केबलबाट देखिएको गाउँहरू हो, हेर्नुहोस् है। अब हामी माथि सरेङकोटतर्फ आउन आउन लागेका छौँ। हेर्नु धेरै नजिक छौँ, यी तपाईँहरू देख्न सक्नुहुन्छ यहीँ हो। तर यो केबल कारबाट चाहिँ हेर्दा चाहिँ स्वर्गै छ हेर्नुहोस् है। पोखरा फेवातालको र पोखरा भ्यालीको दृश्य एकदमै निकै रमणीय सुन्दर छ। होइन, यो चाहिँ अलिकति नरमाइलो पक्ष हो। केही चिजको अनुभव गर्दा चाहिँ यस्तो भइदियो भने साह्रै नमजा लाग्छ हजुर। फाइनली माथि आइपुगेको छु म गाइस है, हजुरहरूले देख्न सक्नुहुन्छ। अहिले माथि आइसकेको छु, तलबाट सरेङकोटमा आइसकेको छु। यहाँको भ्यू अब यस्तै छ, यो हेर्न सक्नुहुन्छ हजुरहरूले। यही नै हो भ्यू। माथि आइपुगेको छु माथि। यति भन्दै चाहिँ गाइस भ्लग चाहिँ म आज यहीँ सकाउँछु। यही हो है माथिबाट देखिएको यो दृश्य। यो चाहिँ होटल 360 हो, माथि टपमा चाहिँ अन्नपूर्ण केबल कारको। अनि भ्यू चाहिँ यही हो, तपाईँहरू हेर्नु होइन, यही हो माथि चाहिँ टपको भ्यू चाहिँ निकै सुन्दर छ, राम्रो छ हेर्नुहोस् है। अन्नपूर्ण केबल कारको भ्यू यही हो गाइस। 6 बजीसम्म खुल्ला हुन्छ, यहाँबाट बाहिर जान पनि मिल्छ। माथिको यहाँ माथि आएपछि 360 होटलको भ्यू हो गाइस। यहाँबाट पनि निकै राम्रो देखिन्छ हेर्नुहोस् है। हाम्रो अन्नपूर्ण केबल कारको माथि सरेङकोटमा आएपछिको भ्यू हो, होटल 360 राम्रो छ। यहाँ बसेर खाँदै भ्यू हेर्दै बस्न चाहिँ मजा आउँछ।